फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ आज पनि यहाँमा आज उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ उसु खेलाडी र लामो समयदेखि उसु क्षेत्रमा काम गर्नुभएको राजीव महर्जन। उहाँ राष्ट्रिय उसु महासङ्घको उपमहासचिव समेत हुनुहुन्छ। विशेष गरी नेपालमा उसु कस्तो खेल हो र यो खेलप्रति कतिको खेलाडीहरू आकर्षित छन् र यसले अन्तर्राष्ट्रिय स्तरमा कतिको पदक जित्न हासिल भएको छ, यसले आफ्नो वर्चस्व राख्न कतिको हासिल भएको छ, यिनी समसामयिक विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। कार्यक्रममा यसलाई स्वागत छ।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, अल गुड।
कस्तो चल्दैछ खास अहिले तपाईँको पछिल्लो दैनिकी?
अहिलेको मेरो लाइफ डेली इभेन्टहरू भन्नाले म त्यही हो, घरायसी काममा अलिकति व्यस्त। मोस्ट अफ टाइम मेरो बिहानको टाइम र बेलुकाको टाइम चाहिँ मैले आफ्नो स्पोर्ट्सलाई, मार्सल आर्टलाई र स्पेसल्ली म उसुलाई चाहिँ म दिइरहेको छु। अनि त्यसै गरी सानोतिनो व्यवसायमा आबद्ध भएर आफ्नो दिनचर्या यसरी नै।
भनेपछि एउटा के अरे खेलाडीले छ नि केही न केही बाहिर पनि इन्कम जेनेरेट हुने खालको केही न केही काम चाहिँ गर्नै पर्ने रहेछ, होइन?
एउटा खेलाडी भइसकेपछि खेलाडीको गुणै के हो भने त्यो चाहिँ सर्वगुण सम्पन्न हुनुपर्छ। त्योसँग जो एउटा निपुण खेलाडी बन्नलाई उहाँसँग खेलको साथसाथै अरू एक्टिभिटिजहरूमा जस्तै एजुकेसन फिल्डमा, बिजनेस फिल्डमा र अरू अरू एक्स्ट्रा करिकुलमहरूमा पनि उहाँले चाहिँ अलि भिन्न रूपमा काम गर्न सक्नुभयो भने उहाँको खेल जीवनलाई चाहिँ लम्ब्याउँदा राइट हुने, राइट।
ड्रिम मेन्टेन हुने भयो, होइन? त्यो भनेपछि तपाईँ त देश विदेश पनि थुप्रै देश पुग्नुभयो है,
धेरै चाहिँ गएको छैन अहिलेसम्म। नेसनल इन्टरनेसनल्ली मात्र मैले 38 टाइम्स चाहिँ मैले इन्टरनेसनल एयरपोर्ट चाहिँ मैले पार गरिसकेको छु।
है त्यही ठुलो कुरो हो नि त एकछिनलाई नेपालीहरूको निम्ति।
हजुर
र तपाईँले चाहिँ नेपालको खेललाई छ नि अन्तर्राष्ट्रिय जगतमा चिनाउनु भयो, हामीलाई त गर्व नै त्यही हो, होइन?
हजुर, thank you.
पहिलो कुरो चाहिँ। दोस्रो कुरो, यो खासमा छ नि उसुप्रति अहिले कतिको आकर्षण छ युवा युवतीहरूमा चाहिँ?
हजुरले धेरै नै राम्रो क्वेसन सोध्नु भएको छ, किन यसमा उसुको केसमा चाहिँ हामी अहिले हाल नेपालमा चाहिँ खेलकुद परिषदको मातहतमा काम गर्दैछौँ र खेलकुद परिषदमा चाहिँ मेडल ओरिएन्टेड गेमहरूमध्ये लगभग पहिलो नम्बरमा हामी साउथ एसियन रिजनले गर्दा, अरू इन्टरनेसनल गेमहरूले गर्दा चाहिँ हामीलाई चाहिँ मेडल ओरिएन्टेड गेमको रूपमा अव्वल दर्जामा राखिराखेको छ। र उसुको सवालमा चाहिँ पहिला र अहिलेमा चाहिँ हाम्रो खेलाडीहरू र स्पेसल्ली चाहिँ खेलमा इन्ट्रेस्ट हुनेहरूको चाहिँ अलिकति सङ्ख्या चाहिँ मैले कमै देखेको छु। मेबी त्यो रिजन अरू धेरैवटा रिजनहरू हुनसक्छ, त्यो मध्ये चाहिँ हाम्रो प्यारेन्ट्सहरूले नेपालीहरूको चाहिँ अलिकति एजुकेसन फिल्डमा चाहिँ जति इन्ट्रेस्ट जागिरहेछ, स्पोर्ट्स फिल्डबाट चाहिँ अलिकति उहाँहरू चाहिँ डिमोटिभेट भएको भन्दाखेरि राम्रो नहोला, तर उहाँहरूको सोचाइमा चाहिँ खेलकुदमा चाहिँ फ्युचर छैन भन्ने कुराले गर्दा अलिकति पहिलाको भन्दा अहिले चाहिँ मैले अझ खस्किएको number of student moral down भएको चाहिँ मैले चाहिँ पाएको छु।
अलिकति moral down
यो कसरी भन्न होइन, सबै खेलमा, इभन ओभरअल सबै गेमहरूमा, तर अहिले हाल पहिलाको भन्दा अलिकति कुनै गेमहरू जस्तै क्रिकेट र फुटबलको सवालमा चाहिँ अलिकति भिन्न विचारहरू छ।
सबै खेलमा कि यही खेलमा मात्र? एक्जाम
तर मार्सल आर्टको हकमा चाहिँ मेरो विचारमा चाहिँ पहिलाको भन्दा चाहिँ अझ अलिकति खस्केको, तर एचिभमेन्टको हकमा चाहिँ हामी चाहिँ पहिलाको भन्दा पनि अझ अलिकति चाहिँ माथि नै चढेको मैले चाहिँ अनुभूति पाएको छु।
भनेपछि अन्तर्राष्ट्रिय खेलहरू, अन्य खेल र हाम्रो नेपालका जुन खेलहरू छ नि, यिनलाई चाहिँ हामीले कसरी कुन तरिकाले एनालाइसिस गर्छौँ, हामीले कुन दृष्टिले, जस्तो हामीले तिनीहरूको बाहिरको जुन थर्ड कन्ट्रीको खेलाडीहरूसँग हामीले चाहिँ हाम्रो नेपालको खेल होइन, नेपालको प्रशिक्षण होइन, नेपालको अब सबै कुरा एक्टिभिटिज भनौँ, एक्स्ट्रा करिकुलम भने जस्तै, त्यसमा हामी कतिको अलिकति उनीहरूभन्दा एक्स्ट्रा अर्डिनरी देखिन्छौँ कि उनीहरूभन्दा हामी खस्केकै जस्तो देखिने फिल हुन्छ?
अब सबभन्दा ठुलो कुरा चाहिँ के हुन आउँछ भने आर्थिक पाटो नै सबभन्दा अहम पाटो हुन आउँछ, होइन?
एक्ज्याक्टली।
तर म आर्थिक पाटोलाई भन्दा पनि सबभन्दा पहिला चाहिँ आफ्नो आत्मविश्वासलाई म विश्वास गर्छु। त्यो कारणले गर्दा मैले हालसम्म मेरो यो लगभग 30 to 35 इयर्सको जर्नीमा मैले विभिन्न देशहरूमा घुम्दाखेरि नेपालीहरूसँग चाहिँ हुनुपर्ने एउटा जोस र जागर चाहिँ अरू कन्ट्रीको भन्दा पनि मैले चाहिँ अगाडि पाएको छु। तर टेक्नोलोजीको हकमा, फेसिलिटिजहरूको हकमा र इन्फ्रास्ट्रक्चरको हकमा हामी चाहिँ धेरै नै पछाडि, झन् अगाडि जानुपर्ने ठाउँ झन् पछाडि पछाडि गइरहेका छौँ। इभन हामीले उसुलाई नै इक्जाम्पल लिँदाखेरि हामी उसु नेपालमा इस्ट्याब्लिस भएको लगभग मोर देन 40 इयर्स भइसकेको छ। 40 इयर्सको हिस्ट्रीमा साउथ एसियनमा, नेपालमा मात्र होइन, साउथ एसियनमा हाम्रो प्रणिल ध्वज कार्की गुरुले चाहिँ यो उसुलाई चाहिँ फैलाउने, नेपालमा मात्र नभई साउथ एसियामा पनि फैलाउने उहाँले जुन कार्य गर्नुभएको छ त्यसको प्रशंसा गर्दै हाल नेपालमा चाहिँ धेरै हदमा चाहिँ यो उसुको विकासमा चाहिँ खस्केको र अरू साउथ एसियन कन्ट्रीमा इभन इन्डिया, श्रीलङ्का, पाकिस्तानहरूमा यसको चाहिँ डेभलपमेन्ट र यसको चाहिँ विङ चाहिँ फैलिराखेको चाहिँ मैले अनुभूति पाएको छु।
भनेपछि बाहिर चाहिँ उसुप्रति बढी आकर्षण छ या नेपालमा चाहिँ आकर्षण त्यति छैन?
हालको कन्टेक्समा हेर्ने हो भने चाहिँ नेपालभन्दा बाहिर चाहिँ बाहिरको कन्टेक्समा चाहिँ मैले यो उसुप्रतिको लगावहरू चाहिँ विश्वभरि नै झन् धेरै फैलिराखेको मैले चाहिँ पाएको छु।
भनेपछि तर तैपनि चाहिँ नेपालको खेलाडीहरू त विनर बनेका छन् नि, होइन?
यस, अब
यसमा त हामीले गर्व गर्ने कुरो हो नि त।
हामीले अझ पनि स्टिल रिसेन्टलीको हामीले रिजल्टहरू हेर्दाखेरि साउथ एसियनमा हेर्दाखेरि हामीले नेपालमा 5-6 वटा गोल्ड मेडल लिएको होइन, जुन अरू विधाको गेमहरू मार्सल आर्ट मात्र नभइकन जस्तै अरू विधाको गेमहरूलाई पनि हामीले चाहिँ एक हिसाबले चाहिँ उछिटेर नेपाललाई चाहिँ अग्रपन्थीमा ल्याउनलाई चाहिँ हामी सफल भएका छौँ। इभन उसु चाहिँ अहिले चाहिँ ओभरअल संसारभरि नै झन् झन् फैलिराखेको र हाम्रो रिजल्ट अनुसार पनि हामी नेपालीहरू पनि त्यो ऱ्याङ्किङमा, वर्ल्डको ऱ्याङ्किङमा चाहिँ हामी माथि नै गइराखेको हामीले चाहिँ रिजल्ट पाइराखेको छौँ।
भनेपछि चाहिँ हाम्रो नेपालमा त्यति यसको डेभलप हुन नसके पनि तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली खेलाडीले चाहिँ नेपालको खेललाई उच्च सम्मान चाहिँ दिएको छ।
राइट, 100% छ, गर्वै गर्नुपर्छ।
त्यसमा त हामीले गर्व गर्नै पर्छ, होइन?
किन हामीले अहिले रिसेन्टली नै हामीले चाहिँ एउटा रिजल्ट हामीले पाएको छौँ होइन, जस्तै वर्ल्ड थाउलो कपमा चाहिँ हाम्रो विजय सिन्जालीज्यूले चाहिँ धेरै नै उत्कृष्ट प्रदर्शन गरेर अहिले चाहिँ उहाँ चाहिँ वर्ल्डको नै टप 10 ऱ्याङ्किङमा हुनुहुन्छ उहाँ होइन। त्यसै गरी सुस्मिता तामाङ हाम्रो नेपाल आर्मीको खेलाडी, नेपालको खेलाडी, जुन चाहिँ अहिले चाहिँ थाउलो वर्ल्ड कपमा चाहिँ उहाँहरू चाहिँ सेलेक्ट भइसक्नु भएको छ। अनि अब त्यो वर्ल्ड च्याम्पियनसिपको चाहिँ उहाँहरू चाहिँ कम्पिटिसनको लागि चाहिँ उहाँहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ।
भनेपछि अहिले लगभग कति छौँ हामी उसु खेलमा अन्तर्राष्ट्रिय स्तरमा छ नि भाग लिन सक्ने छ नि, कति जति चाहिँ हामी अङ्कको आधारमा हिसाबले कति छौँ?
अङ्कको आधारमा यस्तो छ, अब हामीले अङ्कको आधारमा भन्दाखेरि पनि हाम्रो नेसनल टिम 22 जना नेपाली च्याम्पियनहरू हुनुहुन्छ, 22वटा डिफ्रेन्ट डिफ्रेन्ट विधाहरूमा उहाँहरू च्याम्पियन हुनुहुन्छ। उहाँहरू सबैजना चाहिँ इन्टरनेसनल गेमको लागि अव्वल हुनुहुन्छ। तर अवस्था यो हो कि उहाँहरू पछिको पुस्ताहरू, फर्स्ट म्यान पछि जुन चाहिँ सेकेन्ड म्यान र थर्ड म्यान जुनसुकै संस्थाहरूमा जुनसुकै खेलकुदमा हुन्छ, त्यो चाहिँ ब्याकअप प्लानहरू चाहिँ हामीले चाहिँ खेलाडीहरूलाई चाहिँ संरक्षण गर्न नसकेको, यो चाहिँ खेलाडीहरूको समस्या नै भइराखेको छ अहिले विगतमा धेरै हेर्दाखेरि चाहिँ।
भनेपछि राज्यले चाहिँ जुन छ त्यसले चाहिँ खेलाडीहरूलाई प्रोत्साहन दिन नसकेको र खेलाडीहरूमा पनि कतिपय अवस्थामा त केही व्यक्तिमा पो होला कोही दुई चार पैसा हुने व्यक्ति, होइन?
हजुर, राइट
अब सबैकहाँ त्यो पनि भएन, उसको ज्यान पनि मेन्टेन गर्नु पर्यो, सबै चिज हुँदाखेरि यसमा चाहिँ हामीले चाहिँ नि हामीलाई चाहिँ त्यसलाई चाहिँ कसरी हामीलाई चाहिँ अब सही ठाउँमा पुर्याउनको निम्ति राज्यले पहल गर्नुपर्ने हो, त्यो किसिमको चाहिँ वातावरण चाहिँ नेपालमा छैन।
राइट, फ्यामिली मेन्टेन गर्नु पऱ्यो, डेफिनेटली छैन, यसमा कुनै डाउटै भएन। तर पनि त्यसको बावजुद पनि हाम्रो खेलाडीहरूले आजको दिनमा जुन स्थान पाइराख्नु भएको छ, जुन मेडलहरू लिइराख्नु भएको छ, मेरो विचारमा हामीले हाम्रो खेलाडीहरूलाई दिनुपर्ने फेसिलिटिजभन्दा तिनीहरूले चाहिँ हामीलाई दिनुपर्ने आफ्नो देशप्रति देखाएको माया र देशप्रति वफादार भएर जो खेलिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले उच्च मूल्याङ्कन गर्दै कदर गर्नुपर्ने बेला आइसकेको छ।
हो, तर राज्यले त्यो गर्नुपर्ने, तर चाहिँ राज्यको निम्ति त्यत्रो चाहिँ ठुलो चाहिँ नाम कमाइदिएछ होइन, देशको नाम राखिदिएछ, तर राज्यले उनीहरूलाई जति रूपमा हेर्नुपर्ने थियो त्यो चाहिँ कमी छ।
राइट राइट। त्यसमा फुल अफ कमी छ, किनभने एउटा खेलाडी आफू खेलुन्जेलसम्म आफ्नो लागि बाँच्छ, तर त्यसले जुन समय इन्भेस्ट गरिसकेको हुन्छ त्यो समय चाहिँ पछि गएर त्यसले आफ्नो परिवारको लागि, आफ्नो फ्युचरको लागि सबै कुरालाई चाहिँ एनालाइसिस गर्दै चाहिँ हाल चाहिँ कुनै पनि गेम म एज अ उसुलाई मात्र फोकस नगरिकन कुनै पनि गेमको खेलाडीहरू लाइफ टाइम सेक्योर्ड छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्न सक्दिनँ।
एक्ज्याक्टली सही कुरो। आफूले एक्स्ट्रा अर्डिनरी काम केही गर्न सकेन भने चाहिँ ऊ त मान्छे चाहिँ पेसिभ हुने भयो होइन,
राइट, प्यासिभ हुने भयो। हाल हामीले जति पनि खेलाडीहरूलाई जगेर्ना गरेर राखिरहेछौँ, त्यसको लागि चाहिँ म एज अ हार्डली रिक्वेस्ट र म धन्यवाद चाहिँ हाम्रो विभागहरूलाई दिन चाहन्छु, जस्तै नेपाल प्रहरी, आर्म पुलिस फोर्स र नेपाल आर्मी। उहाँहरूले चाहिँ जुन नेपालमा रहेका लेभलका खेलाडीहरू जो चाहिँ विदेशमा जान पलायन हुन खोजेको खेलाडीहरू, जो चाहिँ फ्युचरमा उहाँहरूले चाहिँ आफ्नो देशको लागि केही गर्न सक्नुहुन्छ, साउथ एसियन मात्र नभइकन एसियन र वर्ल्ड क्लासमा पनि आफ्नो पर्फर्मेन्स अव्वल गर्न सक्नुहुन्छ, त्यो लेभलको खेलाडीहरूलाई उहाँहरूले चाहिँ एउटा साधारण भए पनि म त्यो चिजलाई पनि म चाहिँ इनफ भन्दिनँ, किन उहाँहरूले दिएको फेसिलिटिज पनि एउटा जस्ट एउटा खेल ब्याकअपको रूपमा एउटा घाँस पास कपासको लागि चाहिँ उहाँहरू त्यो पनि नोमिनल घाँस पास कपास, मेरो यो वर्डलाई चाहिँ याद गर्नु होला, लाजै मर्दछ।
लाई जगेर्ना गरिरहेछ, त्यो पनि ब्याकअप हो। तर अङ्कमा भन्दाखेरि त लाजै मर्दो होइन।
राइट सर,
तर चाहिँ किन साँच्ची हाम्रो सरकार छ नि नचाहिने कुरामा बढी डर्रा गर्ने, नचाहिने ठाउँमा धेरै खर्च गर्ने।
हजुर सर, हजुर सर,
जस्तो तपाईँहरू खेलाडी भनेको त देशको गहना हो, गहनाको संरक्षण सुरक्षित होइन, र भोलिको दिनमा हाम्रो देशलाई पनि नेपालको झन्डा पनि विश्वमा फहराउँछ।
राइट सर, right sir,
हामीले चाहिँ उनीहरूलाई why not protect हिम होइन, हामीले उनीहरूलाई किन चाहिँ नगर्ने भन्ने किसिमको त्यसमा चाहिँ फोकस भएको देखिँदैन नि।
right sir. Sir यसो भयो, हामीले खेलाडीहरूलाई सबैलाई गहनाको रूपमा मात्र लियौँ, जुन गहना हामी पार्टीमा जाँदाखेरि त्यसलाई युज गर्ने र जुन पार्टीबाट फर्किसकेपछि त्यो गहनालाई चाहिँ थन्काइदिने, राखिदिने हो।
हो, बास्केटबलमा राख्ने, बास्केटभित्र राख्ने
एक्ज्याक्ट त्यही सिनारीहरू हाम्रो खेलकुदमा भइरहेछ। हामीले खेलाडीहरूलाई सर्टेन डेजको लागि, जस्तै साफ गेम आएको खण्डमा, एसियन गेम आएको खण्डमा उहाँहरूलाई कुनै सर्टेन मन्थ, सर्टेन डेजहरूलाई चाहिँ उहाँहरूलाई 5 स्टारमा राख्ने, राम्रो होटेलमा राखेर राम्रो न्युट्रिसनहरू, डाइटहरू दिने।
हो।
तर खेलाडी बन्नु, एउटा राम्रो कुनै पनि सब्जेक्टमा चाहिँ दक्ष हासिल गर्नु भनेको त्यो दक्ष हासिल गरिसकेपछिको एचिभमेन्ट भन्दा पनि उहाँहरूले चाहिँ जुन जुन दुःख गरेको हुन्छ त्यो लेभलमा पुग्नलाई चाहिँ जुन दुःख गरेको हुन्छ त्यो लेभललाई चाहिँ एउटा रेस्पेक्ट गर्ने चाहिँ हामीले हाम्रो गभर्मेन्ट बडीको चाहिँ निकाय चाहिँ रेडी भइसकेको अवस्था छैन। त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ प्रोटेक्सन गर्न धेरै नै गाह्रो भएको अवस्था छ।
जस्तो एउटा खेलाडी उत्पादन गर्न नोमिनल कति जति खर्च हुन्छ होला टेन्टेटिभ हामीले हेर्दाखेरि सर्फेसमा
सर यसो छ सर, एउटा खेलाडी सबभन्दा इन्टरनेसनल।
इन्टरनेसनल लेभलमा पठाउनुको योग्य बनाउनुको निम्ति हामीले कति त्यो त्यतिसम्मको दक्षता हासिल गराउनुको निम्ति कति जति खर्च हुन्छ होला जस्तो लाग्छ?
हजुर सर, हजुर हजुर सर। सर मेरो विचार यो हजुरले धेरै नै गहनको प्रश्न सोध्नुभयो, किन यो कुरालाई चाहिँ हामीले चाहिँ पैसामा चाहिँ ट्याली गरेर कम्पेयर गरेर चाहिँ हामीले चाहिँ यसको मूल्याङ्कन गर्न सकिने अवस्था छैन। किन भनेपछि हामीले एउटा खेलाडीको लागि पनि त्यतिकै नै इन्भेस्ट गरेको हुन्छ। इन्फ्रास्ट्रक्चर चाहियो, खेल मैदान चाहियो, खेल सामग्री चाहियो, जुन वेल सेटल भएको ठाउँमा कन्ट्रीहरूमा भएको हकमा भयो भने चाहिँ एउटा खेलाडीलाई एउटा आफ्नो परिवार पाल्नलाई र आफ्नो न्युट्रिसन पुरा गर्नलाई जति एउटा आर्थिक चाहिन्छ, I think that will be enough.
होइन, मैले भन्नुको
तर नेपालको हकमा चाहिँ हामीसँग खेल्ने मैदान छैन, हामीसँग खेल्ने इक्विपमेन्ट छैन, हामीसँग दक्ष रूपमा चाहिँ अपडेट भइराख्ने प्रशिक्षकहरू छैन, जसले गर्दा चाहिँ हामीलाई चाहिँ यसमा फिगरमा जानु पर्दाखेरि चाहिँ यो चाहिँ सायद नेपालको बजेट बराबर पनि आउन सक्छ।
एक्ज्याक्टली, सही कुरो। मैले यही अपेक्षा गरेको थिएँ। जस्तो भन्न खोजेँ मैले के भने, राज्यले अन्तर्राष्ट्रिय स्तरको फेसिलिटी पाउनलाई आफ्नो आफ्नो नाम पहिचान गराउनुको निम्ति केही न केही खर्च केही नगरिकन त केही नगुमाइकन त अर्निङ पनि त हुँदैन नि, होइन?
राइट राइट सर, हुँदैन। Right right
त्यसको हिसाबले पनि राज्यले बढी केन्द्रित हुनुपर्थ्यो खेलाडीहरूको निम्ति, गहना भन्ने बित्तिकै।
right right
तर चाहिँ उयो तपाईँले भने जस्तो विदेशमा पठाउँदाखेरि चाहिँ पुरै चाहिँ दुनियाँ दिवाना ब्यान्ड बाजा उ गर्दाखेरि चाहिँ ओहो साँच्चीकै के नै गर्ने भयो भने जस्तो हुने भयो, होइन?
right, हजुर हजुर,
अब त्यसपछि फर्केपछि चाहिँ त जहाँको थियो त्यहीँ छ, होइन?
सक्यो। राइट राइट सर,
त्यो चाहिँ एउटा बक्सभित्र राखिदियो, सक्यो भने जस्तो भयो।
गहनाको रूपमा मात्र भएछ,
भनेपछि वास्तवमा यो अवस्था भएकोले मैले तपाईँलाई यो किन प्रसङ्ग कोट्याएको भने, एउटा खेलाडी त अब त्यो खेलमा मात्रै सीमित भएर त उसले चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न त सक्दैन।
सक्दैन सर।
सामान्य किसिमले चाहिँ उसले त केही न केही चाहिँ उसले व्यापार व्यवसाय अथवा कुनै न कुनै चिजमा त इन्भल्भ हुनु पर्यो, होइन?
Right sir, right.
त्यो बिना त जस्तो तपाईँ चाहिँ घर परिवारकै खर्चले त्यो यो अवस्थासम्म पुगेको महसुस गर्नुहुन्छ या मैले पनि आफ्नो किसिमले साइड काम गरेका कारण चाहिँ म त्यहाँ पुगेको हो भन्ने सोच्नुहुन्छ?
सर यस्तो छ, मेरो केसमा म आफैले नै आफ्नो लाइफलाई चाहिँ पल्टाएर हेर्दाखेरि मैले के पाएको छु भनेपछि सर, म जुन बेला खेल्थेँ त्यतिखेर म पढ्थेँ पनि, जतिखेर मेरो पढाइ र खेलाइको साथसाथ म नेसनल प्लेयर हुने बेला नै मैले चाहिँ मेरो एउटा रेमिटेन्समा मनी ट्रान्सफरमा मैले जब स्टार्ट गरेँ र त्यो जबले पनि मलाई आजको दिनसम्ममा स्टेबल हुनलाई धेरै ठुलो मद्दत गरेको छ। किन मेरै ब्याचको साथीहरूलाई हेर्ने हो भने धेरै साथीहरू चाहिँ मभन्दा पनि धेरै नै राम्रो खेलाडीहरू जुन चाहिँ आज नेपालमा हुनुहुन्न, उहाँहरू आफ्नो आफ्नो मात्र नभइकन आफ्नो फ्यामिलीको लागि होइन, आफ्नो फ्युचरको लागि, आफ्नो बालबच्चाहरूको लागि एब्रोडमा गएर नोमिनल काम गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीहरूलाई चाहिँ सस्टेन गरिराख्नु भएको छ। त्यही कारणले गर्दा हजुरले फर्स्ट क्वेसन सोध्नु भयो जस्तै एउटा खेलाडीसँग खेल्ने गुण त हुनुपर्छ, त्यो चाहिँ 100% हुनुपर्छ, तर त्यसको साथसाथ पनि आफ्नो लाइफ अरूको निर्भर नभइकन आफू अगाडि बढ्नलाई चाहिँ एउटा चाहिँ ब्याकअप प्लान चाहिँ हुनैपर्छ सर।
एक्ज्याक्टली, हो, सेल्फ डिपेन्ड। एक्ज्याक्टली। भनेपछि अब यो तपाईँले चाहिँ जुन चाहिँ यो लामो समयदेखि छ नि यसमा लाग्नुभयो, होइन?
हजुर,
अब साइड भन्छ नि मान्छेले सोद्धाखेरि पनि हुन पनि हामीले खाना खाएपछि हामीले त्यसलाई चाहिँ त्यो चिजलाई फोहोर त्यो डस्ट भएपछि त्यसलाई पनि त म्यानेज गर्नुपर्छ भने जस्तै तपाईँ खेलाडी बन्नुभयो, खेलाडी बन्नको निम्ति पनि त साइडमा केही त हुनु पर्यो।
राइट राइट
तपाईँले अहिले पछिल्लो पटक अन्य क्षेत्रमा पनि हात हाल्नु भएको छ कि यही उसु खेलमै सीमित हुनुभएको छ?
राइट। मेरो खेल जीवन मेरो यस्तो छ सर, अलिकति हामी ब्याक फर्किँदाखेरि मेरो खेल्ने क्रममा पनि म एउटा कुनै न कुनै अर्गनाइजेसनसँग आबद्ध भएर म काम गरेको अवस्थामै थिएँ होइन। तर त्यो बेला पनि मेरो अर्गनाइजेसनहरू, मेरो अफिसले चाहिँ एज अ नेसनल फिगरको रूपमा मलाई लिएर जुन बेला हामी इन्टरनेसनल पार्टिसिपेसन हुन्थ्यौँ, नेसनल गेमहरू खेल्न जान्थ्यौँ, त्यतिखेर उहाँहरूले मलाई राम्रो सपोर्ट दिनुभएको छ, जसले गर्दा चाहिँ म आफ्नो लाइफलाई चाहिँ स्पोर्ट्स लाइफबाट चाहिँ नहटिकन प्यारलली स्पोर्ट्स लाइफ पनि, आफ्नो फ्यामिली लाइफ पनि र आफ्नो चाहिँ बिजनेस या आफ्नो अफिसलाई पनि मैले चाहिँ स्मुथली रन गर्न सकेको छु।
Side business.
अनि आफ्टर that मेरो चाहिँ केही कारणवश मैले चाहिँ रिटायरमेन्ट लिइसकेपछिको अवस्थामा चाहिँ मैले चाहिँ सानोतिनो मेरो बिजनेसहरू, जस्तै हाल म मनी ट्रान्सफरमा आबद्ध छु, मेरो आफ्नै दुईवटा मनी ट्रान्सफर छ, Baghbhairav money transfer, Uma Maheshwar enterprises. त्यसै गरी हाल अहिले रिसेन्टली पनि मैले चाहिँ नेपालीहरूलाई चाहिँ एउटा प्रिमियम रूपमा चाहिँ होइन, हामी चाहिँ सस्तो भन्दा पनि क्वालिटी गुणस्तरलाई चाहिँ हामी मान्छौँ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ टाइनी स्माइल हब भनेर चाहिँ हामीले एउटा चाहिँ बच्चाहरूलाई चाहिँ हाइजेनिक रूपमा चाहिँ खेल्नलाई चाहिँ प्रोत्साहन हुने गरी चाहिँ हामीले चाहिँ एउटा टोय स्टोरको रूपमा चाहिँ हामी लाजिमपाटमा मैले भर्खर मात्रै यो रजिस्टर गरेर हामीले सञ्चालन गरेका छौँ।
त्यसै गरी अब मेरो विचारमा चाहिँ अब खेलाडीले चाहिँ खेल्ने क्रममा चाहिँ राज्यले हेरेको हकमा र खेलाडीले आफूले नै केही एक्स्ट्रा इन्कम गर्न सकेको हकमा चाहिँ त्यो खेलाडीको जीवन चाहिँ अझ लम्बिनेछ, खेलाडी लाइफमा चाहिँ लम्बिनेछ भन्ने लागेको छ।
जस्तो तपाईँहरू खेलाडीहरूले चाहिँ हामीले चाहिँ बास्केटबल फन्ड हामीहरूकै निम्ति पनि क्रिएट गर्नुपर्छ, त्यसका निम्ति हामी राष्ट्रिय होइन तपाईँको अन्तर्राष्ट्रिय र सकभर चाहिँ देशमै पनि भित्र ससानै प्रोग्राम गरेर पनि छ नि यो फन्ड किन क्रिएट नगर्ने, त्यसले गर्दा चाहिँ कतिपय चाहिँ सम्पन्न होलान्, कतिपय चाहिँ विपन्न परिवारका खेलाडी पनि होलान्, उनको पनि चाहिँ अलिकति माथि उकास्नको निम्ति why not do it भनेर चाहिँ यस्तो बास्केटबल फन्डको तर्फ दिमाग लाउनु भएको छ कि छैन?
राइट, हजुर सर, राइट, हजुर सर, राइट सर। यसो छ, बास्केट फन्ड भनेर हजुरले जुन नामाकरण गर्नुभएको छ त्यसलाई चाहिँ हामीले धेरैवटा इभेन्टहरूमा हामीले चाहिँ बाँडेको छौँ। यसलाई चाहिँ हामीले जस्तै कोही गरिब जयन्दार खेलाडीहरूलाई हामीले चाहिँ स्कलरसिपको लागि पनि हामीले पहल गरेको छौँ। त्यसै गरी इभन म राजीव महर्जन आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा मैले आजभन्दा लगभग 2 वर्ष अगाडि मैले एनालाइसिस पनि गरेको थिएँ। मैले एउटा मेरो आफ्नो नयाँ घर एउटा बनाउने क्रममा मैले चाहिँ हाम्रो प्रोभिजन फन्ड र रिटायरमेन्ट फन्ड जुन हुन्छ होइन, त्यो फन्डहरू चाहिँ मैले चाहिँ म्यानेज गरेर चाहिँ मेरो एउटा घर बनाउन सफल भएँ होइन, कम्प्लिट गर्न सफल भएँ।
एक्ज्याक्टली
अनि त्यतिखेर चाहिँ मैले चाहिँ एनालाइसिस के गरेपछि यो भनेको त मेरो रिटायरमेन्ट फन्ड मात्र हो, अनि मेरो मेन इन्कम कहाँ गयो भन्दाखेरि मेरो फुल इन्कम चाहिँ मेरो चाहिँ स्पोर्ट्समा र मेरो चाहिँ फ्यामिलीमा मैले इन्भेस्ट गरेको कारणले गर्दा मैले चाहिँ मेरो रिटायरमेन्ट फन्डहरूलाई चाहिँ रिफ्युज गरेर चाहिँ मैले चाहिँ मेरो घर बनाउन सफल भएँ।
एक्ज्याक्ट हो।
त्यसको मतलब यही नै हो कि हामीले यसलाई चाहिँ धेरैवटा रूपमा चाहिँ विभाजन चाहिँ गरेको छौँ। तर चाहिँ नेपालमा चाहिँ मेन कन्टेक्स्ट चाहिँ के छ भनेपछि स्पेसली मार्सल आर्टलाई कर्पोरेट हाउसहरूले त्यति राम्रोसँग चाहिँ हेरेको अवस्था छैन। हामीले साथीभाइहरूसँग चाहिँ डोनेट गरेर होइन, सानो सानो हाम्रो अर्गनाइजेसनहरू जो चाहिँ हामीसँग आबद्ध छन्, जुन चाहिँ हाम्रो लिङ्कमा भएका कर्पोरेटहरू, सानो सानो कर्पोरेट हाउसहरूसँग चाहिँ हामीले चाहिँ डोनेसनहरू उठाएर इयरली हामीले कुनै न कुनै सानोतिनो प्रोग्रामहरू, गेमहरू नै गर्नुपर्ने भइरहेछ। किन राज्यले जुन हामीलाई
किन जस्तो माने यो जुन कर्पोरेट हाउसहरूले छ नि, किन तपाईँहरूलाई चाहिँ प्रोटेक्सन गर्ने वातावरण सिर्जना नगर्न सकेको, अथवा तपाईँहरूले उनीहरूलाई पनि छ नि केही आफूतर्फ अवेर गराउनलाई, आफूतर्फ छ नि फोकस गराउनलाई त्यस्ता किसिमका एक्टिभिटिज नगरेका कारण चाहिँ तपाईँहरू पछि पर्नु भएको हो कि होइन?
हजुर सर, हजुर सर, राइट सर, राइट, हजुर, राइट सर, राइट, राइट सर,
अथवा त्यो पनि चाहिन्छ नि त होइन, केही पाउनलाई केही गुमाउनु पर्छ पनि भन्छ होइन हामीले चाहिँ। भनेपछि त्यतातर्फ राज्यको पनि ध्यान त्यति नगएको हो कि, अथवा तपाईँहरूको पनि अब सङ्घ संस्था छ होइन, यी सङ्घ संस्थाले पनि त्यतातर्फ पनि केन्द्रित हुनुभयो भने चाहिँ त कर्पोरेट हाउसले पनि चाहिँ त हाम्रो के अरे देशको गहना बनिरहेका छन्, बन्ने क्रममा छन्, भइरहेका छन् भने why not protect them भनेर चाहिँ छ नि पनि उनीहरूले सपोर्ट गर्न सक्थ्यो होला नि होइन।
हजुर, राइट, हजुर सर।
त्यो चाहिँ यसमा चाहिँ हामी चुक्यौँ कि कतै?
सर राइट कुरा गर्नुभयो सर। यसमा हामी मात्र होइन, सम्पूर्ण नेपालीहरू चुकेको छ। त्यो चुक्नुको मेन रिजन भनेको चाहिँ ल्याक अफ नलेज हो सर। यो कुरा संरक्षण गर्नु, यो कुरालाई चाहिँ बुस्ट गर्नलाई चाहिँ मेरो विचारमा जहिलेसम्म गभर्मेन्ट लेभलले आफ्नो पोलिसीहरूलाई चाहिँ चेन्जेस गर्दैन त्यस बेलासम्म कुनै एकजना व्यक्तिले चाहिँ या कुनै एउटा संस्थाले चाहिँ यो चिजलाई चाहिँ चेन्ज गर्छु भनेर यो सम्भव छैन सर, होइन।
एक्ज्याक्टली
मैले भन्न खोजेको कुरा प्रसङ्ग चाहिँ हामी छिमेकी मुल्क इन्डियासँग हामी आफूलाई ट्याली गर्दाखेरि हामीले के पाएछौँ भनेपछि इन्डियामा चाहिँ कुनै पनि कर्पोरेट हाउसले चाहिँ कुनै पनि गेमलाई, कुनै पनि खेलाडीलाई स्पोन्सर गर्ने हकमा उहाँहरूको ट्याक्स फ्री जोन त्यहाँ उपलब्ध छ।
एक्ज्याक्ट
तर हामीले इभन विगत 8 साउथ एसियन गेम गर्दाखेरि पनि हामीलाई चाहिँ कर्पोरेट लेभलबाट फन्ड सफिसियन्ट नभएर नेपाल गभर्मेन्टले चिट्ठाको प्रोग्राम पनि ल्याएको
एक्ज्याक्टली ओ ए
हजुरलाई चाहिँ त्यो एउटा चाहिँ रिमाइन्डिङ छ होला भन्ने मलाई लागेको छ, होइन।
हजुर हजुर
त्यही कारणले गभर्मेन्टले नै त्यो प्रसङ्ग चाहिँ सफलता पाउन सकेको छैन भने हामी सानोतिनो अर्गनाइजेसनहरू, फाउन्डेसनहरू, होइन, फेडरेसनहरू, एसोसिएसनहरूले चाहिँ यो कुराहरूलाई चाहिँ हामीले चाहिँ चेन्ज गर्न सकिन्छ जस्तो मलाई चाहिँ अलिकति यसमा चाहिँ डाउट लागेको छ सर।
के छ तपाईँको अब फ्युचर अभियान के छ त? अब यो खेललाई छ नि संरक्षण गर्ने, हामी सबै खेलाडीहरू पनि छ नि स्वावलम्बी पनि हुनुपर्छ, हामीले कसैको निर्भर पनि धेरै अरूले गर्लान् नै भन्ने किसिमले सोच्नु हुँदैन।
राइट राइट राइट
तर राष्ट्रिय गेमहरूमा चाहिँ राज्यले पनि हेर्नुपर्छ, कर्पोरेट हाउसले पनि हेर्नुपर्छ र इन्टरनेसनल लेभलले पनि हेरिदियो भने हाम्रो खेलको श्रीवृद्धि हुन्छ भन्ने कुरामा यो किसिमको तपाईँहरूको केही ऊ छ, प्लान छ?
हजुर राइट। मेरो व्यक्तिगत धारणा र मेरो चाहिँ सोच चाहिँ के छ भनेपछि सर, सबभन्दा पहिले हामीले हजुरले फर्स्ट क्वेसन सोध्नु भयो जस्तै खेलाडी आफैले नै आफ्नो चाहिँ प्रोटेक्सन गर्न थाल्यो भने सबभन्दा राम्रो त्यो भयो।
राइट,
त्यसपछि खेलाडीले त आफ्नो कर्तव्य पुरा गर्यो, तर हामीले आफ्नो कर्तव्य पुरा गर्यो कि गरेन भन्ने कुरा राज्यले, सङ्घले र जति पनि ठुलो लेभलको चाहिँ कर्पोरेट हाउसहरू छ उहाँहरूले पनि यो विषयमा चाहिँ विचार गर्नुपर्ने समय आइसकेको छ। पैसा कमाउनु ठुलो कुरो भएन सर,
एक्ज्याक्टली सही
त्यो पैसालाई कसरी युटिलाइज गर्ने र आफूले आफ्नो संस्थालाई चाहिँ संसारभरि कसरी फैलाउने भन्ने कुरामा मेरो विचारमा खेलकुद मात्र एउटा यस्तो माध्यम छ जसले चाहिँ कर्पोरेट हाउसहरूलाई पनि इन्टरनेसनल लेभलमा चाहिँ अगाडि बढाउनलाई चाहिँ
हो, ठुलो मद्दत गर्छ।
धेरै नै धेरै नै सहयोग गर्न सक्छ क्या यसमा चाहिँ।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो कारणले गर्दा म हजुरहरूको च्यानलबाट नै सम्पूर्ण कर्पोरेट लेभलको कर्पोरेट हाउसहरूलाई चाहिँ म यतैबाटै विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले जो एसोसिएसनहरू, जो फेडरेसनहरू मेडल ओरिएन्टेड छ, जसले केही गर्न खोजिरहेछ, गर्न चाहिरहेछ, उहाँहरूलाई तपाईँहरूले नै हात्तीमालो गर्नुपर्ने समय आइसकेको छ।
एक्ज्याक्टली।
राज्यलाई मात्र हेरेर हुँदैन। अब हामीले इन्डिभिजुअली 3 करोड व्यक्तिहरूले इन्डिभिजुअल पनि आफूले चाहिँ खेलाडीलाई आफ्नो देशलाई चिनाउन चाहनुहुन्छ, आफूलाई चिनाउन चाहनुहुन्छ भने खेलकुदको माध्यमबाट अगाडि बढ्नुपर्ने र आफूले गर्नुपर्ने कर्तव्य र खेलप्रति माया, खेलाडीप्रति माया गर्नुपर्ने समय आइसकेको छ।
भनेपछि तपाईँको अर्थ के रह्यो, जसरी संसारमा छ नि नेपाललाई चाहिँ हिमालको हिसाबले चिनिएको छ, सगरमाथाको हिसाबले चिनिएको छ, त्यही किसिमको सगरमाथाको हिसाबले चिनाउनुको निम्ति राज्यको निकाय र पब्लिकले पनि साथ सपोर्ट दियो भने पक्कै पनि तपाईँको खेलकुदको विकास हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ होइन?
राइट राइट सर।
करिब हामी अन्ततिर पनि आइसक्यौँ। जस्तो अब कतिपय केटाकेटीहरू छ नि, हामीले पनि त्यसरी चाहिँ लाग्न पाए हुन्थ्यो, हामीलाई पनि उयो जस्तो भनिहाल्यो कसैले सपोर्ट गर्यो भने हामी पनि खेल्थ्यौँ अथवा अगाडि आउनलाई हामीलाई पनि चाहिँ होस्टेमा हैँसी हुन्थ्यो भन्ने सोचेका यस्ता युवाहरूलाई चाहिँ तपाईँको सुझाव के छ एउटा सिनियर प्रशिक्षकको हिसाबले?
मेरो व्यक्तिगत धारणा र मेरो अपकमिङ खेलाडीहरूलाई जो आउन चाहनुहुन्छ उहाँहरूलाई मेरो हृदयदेखि नै रिक्वेस्ट के छ भने चाहिँ हामी खेल पैसा कमाउनलाई खेल्ने होइन, देशलाई चिनाउनलाई खेल्ने पनि होइन। सबभन्दा पहिला हामी खेल्ने आफ्नो लागि हो, आफ्नो स्वास्थ्यको लागि।
एक्ज्याक्टली हो, health is wealth
Health is wealth. स्वस्थ भएको खण्डमा उहाँले एजुकेसन फिल्डमा राम्रो गर्न सक्नुहुन्छ, आफ्नो समाजको एक्टिभिटिजहरूमा राम्रो गर्न सक्नुहुन्छ। आफ्नो हेल्थै भएन भने it doesn't any make sense in your life, होइन? त्यो कारणले गर्दा म हजुरको थ्रुबाट जो चाहिँ निम्न वर्गको खेलाडी बन्न चाहनुहुन्छ र जो मध्यमवर्गीय हाम्रो जनताहरू हुनुहुन्छ सबैलाई म यही आह्वान गर्न चाहन्छु कि हेल्थ is wealth. त्यो कारणले गर्दा तपाईँहरूले चाहनुभयो भने तपाईँहरू पनि आजको दिनमा नम्बर 1 च्याम्प हुनलाई चाहिँ धेरै टाइम लाग्दैन। सबभन्दा पहिला आफूसँग आत्मविश्वास हुनुपर्छ।
हो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ राजीव महर्जन, उहाँ राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ उसु खेलको। हस् त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।